दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मोल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली। हाँसेकी छ उजेली, नाचेकी छ उजेली। पीडै पीडामा बाँचेकी छ उजेली। पीडै पीडामा बाँचेकी छ उजेली। उजेली, उजेली, उजेली। उजेली, उजेली, उजेली। उजेली, हाम्रो टेली श्रृङ्खला।
बुढो, के भयो हजुरलाई? किन कराउनु भएको?
बुढी, मैले धेरै नराम्रो सपना देखेँ। घरमा केही भएको त छैन?
हे, सपनाको कुरा पनि साँचो हुन्छ त?
आज मात्र कसरी देखेँ, तीन चारजना मान्छेहरू हाम्रो घरतिर आउँदै थिए अनि घर जलाए। तिनीहरू मान्छे को हो, किन आए होलान्?
हँसाउनु भयो हजुरले पनि। सपनामा आएको मान्छे को हो, किन हो भनेर खोज्दै हिँड्न भएन नि त बुद्धु।
कुरा त्यस्तो होइन कि, किन किन मेरो मन आज अर्कै भइरहेछ। हामी भोलि बिहानै घर जानुपर्छ ल।
हे, केही नभनी सुत्नु त, भोलि बिहानै कुरा गरौँला। माइत आएको 2 दिन भएको छैन, भोलि नै घर जाने रे।
तिमी बस्नु, म चाहिँ जाउँला नि त, हुँदैन?
ल ल, जे भए पनि भोलि बिहानै कुरा गरौँला। ल, अहिले सुत्नु त खुरुक्क।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा। साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ला, भैँसी नै छैन, कहाँ गएछ? बोकेर बारीतिर गएछ कि? काका, मेरो गोठमा बाँधिराखेको भैँसी नै हरायो। यता कतै देख्नु भएको छ त?
खै नानी, मैले त देखिनँ।
हस् त काका, म गएँ।
ल नानी।
फेरि के भयो यस्तो आत्तिँदै कुदेकी छे त? ओइ उजेली, कता हो?
हेर्नुहोस् न, अस्ति भर्खर किनेको भैँसी गोठबाटै हरायो। यतातिर कतै आएको छ कि देख्नुभयो तपाईँले?
ला हो र उजेली, मैले त देखिनँ नि।
ल म जान्छु अहिले।
जा अब एउटा भैँसी हराउँदा नि यति आत्तिनु पर्छ? चिया खाएर जाऊ, म पनि जाउँला।
अहिले म चिया खान्न, म गएँ।
राम्रो मुखले बोलेको त के पच्थ्यो र त्यसलाई, ठिक्क पऱ्यो। जे होस् काजीले गेम खेल्छु भन्थे, खेलेछन्।
उजेली के भयो, किन रोएके? मैना, हाम्रो भैँसी नै हरायो।
ल के भन्छे, कसरी हरायो भैँसी?
खै बिहान पख पसलमा दुध दिएर लानु पर्यो भनेर गोठमा गएको, गोठमा जाँदा त भैँसी नै छैन। मैना, अब त्यो भैँसी हरायो भने त मलाई दाइ भाउजूले मार्नुहुन्छ होला है।
या चिन्ता नलिके, फुत्केर गयो होला यताउति बारीतिर हेर्न।
मैना, बारीतिर गाउँतिर सबतिर गइसक्यौँ, अब त्यो हाम्रो भैँसी भेटिएन भने हामी त बर्बाद हुन्छौँ।
गाउँतिर नि भेटिएन रे। उजेली, कतै यो काजीहरूको चाल त होइन? मलाई लाग्छ काजी र सुन्तले भाउजूको सम्बन्धको बारेमा तिमीले गरेको अवरोधका कारण तिनीहरू तसँग रिसाएका छन्। कतै यो तिनीहरूको चाल त होइन?
तैँले भनेको पनि ठिकै हो कि, तर
तर सर केही पनि नभन्। अब तिनीहरूसँग माफी मागेर हुन्छ कि के गरेर हुन्छ, भैँसी मागेर लिएर आऊ।
ल ल मैना जाउँ।
होइन नि, कता हिँडेको तिमीहरू बिहान बिहानै?
बा उजेलीको गोठबाट भैँसी हराएछ, त्यही भएर खोज्न जान लाग्यो।
ए हो र, कसरी हरायो, कहिले हरायो?
बिहानबाटै हराएको, कहाँ हराएको खोज्न जाँदैछौ, भेटेपछि भन्छौ है। बा अहिले चाहिँ गयो।
ल ल चिन्ता नगर, त्यहाँ माथि घाँसको फाटतिर गएर हेर, त्यहीँ भेटिन्छ।
ल ल।
आज यो काम भएन भने मार्छन्।
केटाहरूले भैँसी त लगे, तर बोर्डर कटाउनु पो सके कि सकेन?
काजी साहब नमस्ते। नमस्ते।
नमस्ते नमस्ते।
काजी साहब, तपाईँसँगबाट पैसा लगेर किनेको भैँसी हरायो।
ए हरायो? हरायो भने खोज न।
कहाँ कहाँ खोजे, गाउँभरि खोजे, कहीँ पनि भेटेन। काजी साहब, अब तपाईँले खोज्न सहयोग गर्नु पर्यो।
के रे, तेरो भैँसी खोज्छ जस्तो देख्छस् मलाई? तेरो भैँसी किन खोज्ने?
काजी साहब, मबाट गल्ती भयो होला, तपाईँसँग मुखमुखै लाग्नु थिएन। अब म तपाईँको बाटोमा आउँदिनँ, तर मेरो भैँसी फिर्ता गरिदिनुहोस्।
के भयो कुरा हो? मलाई चोरीको आरोप लगाउने? मलाई चिनेको छ तिमीहरूले?
के भयो काजी साहब, किन रिसाउनु भएको?
यसको भैँसी हराएछ, कहाँ छ मसँग सोध्छन्। काजीसँग बोल्ने तरिका यसको यही हो?
मैले त्यस्तो भन्न खोजेकी होइन काजी साहब।
के भन्न खोजेको तैँले? तेरो भैँसी चोर्नु पर्छ मलाई? मेरो खानदानमा त 7 पुस्तासम्म पुग्ने सम्पत्ति छ।
काजी साहब, तपाईँको हैसियतको कुरा गर्न खोजेकी होइन उजेलीले, उसले त केवल।
चुप त चुप लाग। त कमिनीले होइन यसलाई उचालेको। के गर्नुपर्छ मैले जानेको छु।
काजी साहब, आवासमा नआउनु न, गाउँका चेलीबेटी हुन्, केही गल्ती गरे नि एकचोटिलाई माफ गरिदिए भइहाल्छ नि।
गाउँले भनेर सहेर बसेको छु, नत्र के गर्थे मलाई थाहा छ।
ल ल, हजुर पनि अब शान्त हुनुहोस्। तिमीहरू नि यति सानो कुरामा यहाँसम्म पुग्नुपर्छ त?
भैँसी हराएपछि दिमागले कामै गरेन कजिने आमा, अनि उहाँसँग भन्न पुगेछु।
ल ल, कतै चर्न गयो होला, खोजेपछि भेटिहालिन्छ नि, किन आत्तिन्छौ?
हस् कजिने आमा, हामी जान्छौँ।
ल ल ल।
यहीँ जाउँ।
काजी साहब, के यिनीहरूको भैँसी हराएकै होला त?
हराएको होला नि, मलाई के थाहा।
हराएको भए भेटिएला, भेटिएन भने म बुझ्छु।
के बुझ्छेस्, के बुझ्छेस् तैँले? हँ भन त।
केही होइन, चिया उब्ल्यो होला, ल्याइहाल्छु।
के तालको कजिनी होला यो? कजिनी हुने मान्छे नै होइन यो त।
आफ्नो गाउँमा आउँदा त अर्कै आनन्द हो नि है।
दुई दिन माइत बस्न नि नदिने, अनि मन त शान्त भइहाल्छ नि।
ओहो सुजन दाई भर्खरै आउँदै, उहाँ घरमा के के भइसक्यो?
घरमा के के भयो भन्नाले के भयो र नानी?
तपाईँकी प्यारी बहिनी छ नि त्यो उजेली, ढोका सोका खुल्लेर आएर कता हिँडेछ, भुइँसी कता गयो गयो।
हँ, कहाँ हिँड्यो हाम्रो भैँसी?
नानी के भयो र हाम्रो भैँसीलाई?
भएको त केही पनि होइन, घरमा भुइँसी हराएछ नि।
हँ, अनि यताउति खोज्न गए त भेटिन्थ्यो होला नि। अनि उजेली कहाँ छे?
खै घरमै होली नि, खोज्न गए त भेटिहालिन्थ्यो नि। ल ल तपाईँहरू पनि आइहाल्नु भयो, अब भैँसी खोज्न जानु, भेटिन्छ होला।
होइन बुढी, भैँसी कहाँ हरायो त? अब खोज्न जाउँ छिटो, खोज्नु परेन।
जाउँ जाउँ।
मैना, अब हाम्रो भैँसी भेटिँदैन।
यहाँ नरोके, भेटिन्छ।
के गरी दाइ भाउजूले थाहा पाउनु भयो भने के गर्ने होला?
थाहा पाइसक्यौँ हामीले। भैँसी खै?
भाउजू भैँसी त
फेरि बढी बोल्छस् यसलाई त। तँलाई हामीले घर कुरो राखेको कि घर खुल्लै छोडेर बाहिर बाहिर गाउँ डुल्न राखेको? हँ,
बुढी अब जे भयो भयो, यो कुरा छोडिदेऊ, भैँसी खोज्नतिर लागौँ।
के को लाग्नु नि? घरको ढोका खुल्लै छोडेर भैँसी भगाउने महारानीलाई पठाउन न खोज्न पनि।
भाउजू राति त ढोका लगाएर सुतेकी हुँ, भैँसी राति हराएको हो, दिउँसो हराएको भए त थाहा भइहाल्थ्यो नि।
चुप लाग, भैँसी कसरी हरायो भन्ने कुरा सबै मलाई सुन्तलीले भनिसके, तैँले धेरै भनिराख्नु पर्दैन मलाई।
भाउजू तपाईँ बाहिरको कुरा नसुन्नु, बाहिर रिस गर्नेले त जे पनि भन्छन्।
भयो भयो, धेरै बढी नबोल। तैँले गर्दा होला मेरो घरको भैँसी हराएको, अझ दुधको साँचो बिरालो भन्छस्।
या यस्तो कुरा नबुझ्नेसँग कुरा गरेर केही फाइदा छैन। दाई तपाईँ कुरा सुन्नु न, भैँसी राति हराएको हो, यसमा उजेलीको केही दोष छैन। अब बाँकी के गर्ने तपाईँको इच्छा।
होइन, यो किन हाम्रो घरको कुरामा बाठी हुन्छ? हुन त हो, यसैले लोभ्याइकी होला त्यसलाई पनि।
हो भो, धेरै गाली नगर, जानी जानी कसले यस्तो काम गर्छ र? बहिनी अब यहाँ बसेर काम छैन, जाऊ भैँसी खोज्न।
भैँसी त नभेटोस् न, यसको मैले के हालत गर्छु मैलाई मात्र थाहा छ।
हिँड।
ओ सुन्तली भाउजू, तपाईँले यो के गर्न खोज्नुभएको? हँ, किन उजेलीको पछाडि हात धोएर लाग्नु भएको छ?
होइन, मैले त पँजरामा मुख पो धोएर आएको थिएँ त, तैँले त हात धुने कुरा पो गर्छेस् त।
छ्या, अझ कस्तो लाज नमानी बोलेको हेर न त्यहाँ।
ओए, जे पाए त्यही नबोल है त। मैले त्यस्तो के गरेर त यस्तो कुरा सुनाउँदैछस् मलाई?
उजेलीको भैँसी उजेलीले ढोका खुल्लै छोडेर हो कि राति हराएको? हँ?
होइन, त्यो त आफै राति हराएको नि।
अनि किन उसको दाइ भाउजूलाई उजेलीले ढोका खुल्लै छोडेर घुम्न गएको बेलामा भैँसी हराएको हो भनेर भन्नुभएको? हँ?
होइन, त्यस्तो कहाँ भनेको छु र मैले?
भयो, धेरै बाठी हुन नखोज्नु। उजेलीलाई एक्लै छ भनेर हेप्न नखोज्नु नि, फेरि गाल पर्ला।
यो कमिनी जति उफ्रे पनि हुनेवाला केही छैन।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा, साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
यो ठाउँतिर छ कि जाउँ न हेरौँ।
दाइ, यो ठाउँमा त बिहान मैले सबैतिर खोजिसकेँ।
तैपनि फेरि पनि भेटिन्छ कि आयो कि जाउँ न।
हस् जाउँ।
कहाँ गयो त खोइ, कतै पनि भेटिँदैन त।
दाइ, मैले तपाईँलाई धेरै दुःख दिएँ है।
बहिनी, त्यस्तो कुरा नसोच, मान्छेको जीवन हो, कहिलेकाहीँ उतार चढाव त आइहाल्छ नि। बहिनी, यस्ता कुराहरू छोड, त्यो भैँसीको कुरा गरौँ बरु। त्यो भैँसीमा हाम्रो धेरै ठुलो सपनाहरू छन्।
खोज्न त खोज्ने दाइ, एउटा आइडिया दाइ, कतै तपाईँले जहाँबाट ल्याउनु भएको त्यतै त गएन?
तिमीले ठिक भन्यौ, त्यो भैँसी पक्कै पनि त्यतै गएको हुनुपर्छ।
उसो भए जाउँ न त दाइ।
टाढा छ बहिनी, तिमी नजाऊ, तिमी घरमा गएर भाउजूलाई सघाउ, फेरि भाउजू रिसाउँछ, म चाहिँ जान्छु।
हुन्छ, राम्ररी जानु है त।
ल ल, तिमी पनि राम्रोसित जाऊ, कतै लडाउली नि फेरि है।
ए पाइस भेटियो त भैँसी?
अह, भेटिएन।
थाहा थियो मलाई। अनि दाइ बनाउँदा खै त?
उता भैँसी जताबाट ल्याएको थियो त्यतै भैँसी गयो कि भनेर खोज्न जानुभएको छ।
ए अब महाशयको आउने टुङ्गो छैन। ल ल, भित्र खाना पकाउनु पर्ने होला, जानुहोस् हजुर। धेरै ढिला भइसक्यो, कति बेला आउने आइछन् ती बुढा पनि।
खै दाइ त आइपुग्ने बेला त भएकै हो, किन ढिला गर्नुभयो?
पिरले रन्थनिन भएको छ, अहिले एकछिनमा आउनुभयो भने मलाई बोलाइदेऊ है त, म अहिले सुत्न गएँ।
दाइ, भेटियो त भैँसी?
भैँसी त कहीँ पनि भेटिएन बहिनी।
दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मूल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो उजेली, हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली।